कुनै समय सामाजिक अभियन्ताका रूपमा चर्चामा रहेका जुम्लाका ज्ञानेन्द्र बहादुर शाही सडकदेखि युट्युबसम्म चिच्चाएर राजावादी हुँदै प्रतिनिधि सभाको सांसद बने। हाल उनी राप्रपाका प्रवक्ता समेत छन्। अहिले उनी फेरि चर्चा र विवादमा तानिएका छन्। पदीय मर्यादा नै भुलेर उही पुरानै शैलीमा उत्रिँदा चौतर्फिक आलोचनाको शिकार बनेका हुन्। आइतबार शाहीले आफ्नै आधिकारिक फेसबुक पेजमा संवैधानिक निकाय मध्येको एक राष्ट्रिय सभालाई वृद्धहरूको संज्ञा दिँदै तुच्छ शब्दमा चुनाव हारेका हरुवा चरुवाहरूलाई भर्ती केन्द्र बनाएको, वृद्धाश्रममा जाने बाजे बजैलाई घरमा गएर आफ्ना नाति नातिनालाई खेलाएर बस्न सुझाव दिए। राष्ट्रिय सभालाई युवाहरूको र राष्ट्रको भविष्य बर्बाद गर्ने थलो नबनाउन उनले टिप्पणी गरे। शाहीको यो अभिव्यक्तिपछि राष्ट्रिय सभाले पनि खण्डन गर्दै खेद प्रस्ताव पारित गर्यो। सम्भवतः यो प्रतिनिधि सभा सदस्यको अभिव्यक्तिलाई लिएर राष्ट्रिय सभाबाट खण्डन सहितको खेद प्रस्ताव पारित भएको दुर्लभ घटना हो।
मान्य ज्ञानबहादुर शाहीले राष्ट्रिय सभाको काम कारबाहीका सम्बन्धमा निज मान्य सदस्यले कपोलकल्पित झुट र यथार्थभन्दा बाहिर गई एक सभाको सदस्यले अर्को सभाको काम कारबाही र सभाका मान्य सदस्यहरूको योग्यता, क्षमता र उमेरको सम्बन्धमा समेत अत्यन्तै गैरजिम्मेवारपूर्ण ढङ्गले आफ्नो धारणा व्यक्त गर्नुभएको देखिएकोले उक्त अभिव्यक्तिप्रति यो सभा खेद प्रकट गर्दछ। आइन्दा आफ्ना विचार सम्प्रेषण गर्दा सुझबुझपूर्ण, वस्तुनिष्ठ र तथ्यपरक हुन निज मान्य सदस्यलाई यो सभा निर्देशन समेत दिन्छ।
रोचक कुरा त के छ भने राप्रपाका प्रतिनिधि सभा सदस्य शाहीले एउटा माननीयको पदीय मर्यादालाई भुलेर तुच्छ शब्दमा हजुरबुवा पुस्ताले राजनीतिबाट विश्राम लिनुपर्ने भन्दै गर्दा उनकै छेउमा रहेका नेपालकै सबैभन्दा ज्येष्ठ समानुपातिक सांसद पशुपति शमशेर जबराको हेक्का समेत राखेनन्। तल्लो सदन प्रतिनिधि सभाका राप्रपा सांसद शाहीले आफ्नो दल राष्ट्रिय सभामा सहभागी हुन नसकेको कुण्ठा र आफूहरूले अघि सारेको विधेयक राष्ट्रिय सभामा रोकिँदाको आक्रोश मात्रै पोखेको जस्तो देखिन्छ।
राष्ट्रिय सभाले फेसबुकमा लेखेका आधारमा खेद प्रस्ताव पारित गर्छ भने राष्ट्रिय सभाका सम्माननीय अध्यक्षज्यूलाई मेरो अनुरोध छ, 3जना कर्मचारी यस्ता नियुक्ति गर्नुहोस् कि कसले फेसबुकमा के लेख्यो, कसले कतातिर ध्यान दियो भनेर अब लेखेको फेसबुकमा लेखेको कुरालाई अभिव्यक्ति स्वतन्त्रतालाई सङ्कुचित गर्ने गरेर राष्ट्रिय सभाले जुन कुरा पारित गरेको छ यसमा मेरो घोर आपत्ति छ। राष्ट्रिय सभाले पनि कस्तो सभा हो त भन्ने कुरा आफैलाई निहालेर हेर्दा हुन्छ।
सांसद शाहीको अभिव्यक्तिलाई लिएर राष्ट्रिय सभाले खेद प्रस्ताव पारित गरेको विषयले प्रतिनिधि सभाको बैठकमा समेत प्रवेश पाएको छ। यसले दुई सदनात्मक व्यवस्थामा एकअर्काबीच द्वन्द्व बढाउने काम भएको भन्दै एमाले सांसद रघुजी पन्तले आपत्ति जनाएका छन्। सोमबारको संसद बैठकमा पन्तले प्रतिनिधि सभाका सदस्यको टिप्पणीलाई लिएर राष्ट्रिय सभाबाट खेद प्रस्ताव पारित गरिनु दुखद भएको बताए। उनले यसरी दुई सदनबीच द्वन्द्वको वातावरण निर्माण गर्न नहुनेमा जोड दिँदै प्रतिनिधि सभाका सदस्य शाहीको अभिव्यक्ति पनि उचित नरहेको टिप्पणी गरे।
यी दुई सदनको बीचमा द्वन्द्व उत्पन्न भयो भने यसले संसदीय व्यवस्थालाई असर गर्छ र हामी कसैले पनि बोलेको कुरा, एक सदनका सांसदले बोलेको कुरालाई अर्को सदनले चाहिँ खेद प्रस्ताव पारित गर्ने अवस्था आउनु आफैमा दुःखद हो। यस्तो द्वन्द्व बढ्दै गयो भने यसले दुईटा सदनको बीचमा कन्फ्लिक्ट उत्पन्न गर्छ र त्यसले संसदीय व्यवस्था र लोकतन्त्रलाई कमजोर बनाउँछ। र राष्ट्रिय सभा भनेको वृद्धाश्रम होइन, तर राष्ट्रिय सभा भनेको हाउस अफ एल्डर्स हो, अर्थात् पाकाहरूको सदन हो। त्यो सदनलाई वृद्धाश्रम भनेर हामीले आलोचना र बेइज्जत गर्ने काम गर्नु हुँदैन। लोकतन्त्र आफैमा एउटा सुसंस्कृत प्रणाली हो। यो सुसंस्कृत प्रणालीमा हामीले एकअर्कालाई सम्मान गर्ने, एकअर्काका कुरालाई गम्भीरतापूर्वक सुन्ने र त्यसप्रतिको असहमतिलाई एउटा संसदीय र मर्यादित भाषामा व्यक्त गर्ने गर्नुपर्दछ।
नयाँ र युवा सांसदहरूको प्रतिनिधि सभामा उपस्थिति हुनु सुखद पक्ष भए पनि उनीहरूको हरकत र अपरिपक्वताले गरिमामय सदनको महत्त्वमाथि नै प्रश्न उठ्ने अवस्था सिर्जना भएको छ, जसले नयाँ युवा सांसदहरूले सदनमा गहन विषय उठान गरे पनि त्यसको प्रस्तुतिकरण र शैलीका कारण सिङ्गो विषय नै ओझेलमा पर्ने गरेको देखिन्छ। त्यसो त विश्वव्यापी मान्यता अनुसार हरेक लोकतान्त्रिक मुलुकहरूमा संसदको माथिल्लो सदनलाई समाजका अग्रजहरू, विभिन्न विधाका विषय विज्ञहरू, उमेरले पाको भएका दिग्गजहरू, विद्वत वर्ग आदिले उनीहरूको जीवनमा हासिल गरेका विभिन्न क्षेत्रका अनुभव र विज्ञताका आधारमा राज्य प्रणाली चलाउन कानुनी दिशा निर्देश गर्न सघाउ पुगोस् भन्ने हेतुले माथिल्लो सदनको व्यवस्था गरिएको हो। तर नेपालमा यो पद्धतिको ठिक उल्टो पार्टीका नेताहरूलाई व्यवस्थापन गर्नका लागि मात्रै राष्ट्रिय सभाको भूमिकामा पठाउँदा नयाँ र युवा नेताका साथै नागरिकमा समेत आक्रोश र वितृष्णा बढेको देखिन्छ। सरकार बनाउने र गिराउने मुख्य भूमिका प्रतिनिधि सभाको हुने भएकाले राष्ट्रिय सभा अपेक्षाकृत गौण भूमिकामा रहने गरेको छ। यद्यपि सत्तामा रहने कथित दलका नायकहरूले नै लोकतान्त्रिक पद्धति लागू गर्न मन्जुर नहुँदा यस्ता आक्रोशहरू बेला बेला छताछुल्ल हुने गरेका छन्। योहो टेलिभिजनका लागि ध्रुवजङ थापा, काठमाडौँ।